नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। लगातार भूकम्पका धक्का आइरहनाले सुदूरपश्चिममा क्षति बढ्दै। भूकम्प आएपछि भाग्न खोज्दा लडेर बैतडीमा एकजनाको मृत्यु, बझाङमा 100 बढी घर चर्किए। थारूका नाममा नागरिक उन्मुक्ति पार्टीले दोकान खोल्न खोजेको प्रदेशसभा सदस्यका उम्मेद्वार दीर्घ सोडारीको आरोप। अदालतले ओली सरकार ढालेपछि नेताहरू जेल जानबाट जोगिएको प्रतिनिधि सभाका उम्मेद्वार वीरबहादुर बलायरको भनाई। भीमरावल एमालेका सम्पत्ति भएको झपटबहादुर बोहराको धारणा। कुनै चलखेल नभए डडेलधुरामा आफ्नो जित सुनिश्चित रहेको सागर ढकालको दावी। र 5 वर्ष अघिका बाचा पूरा नभएको कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताको गुनासो, छुट्याइएको बजेट पनि कार्यान्वयन नहुँदा दर्जनौं योजना अलपत्र। अब सुदूरपश्चिम न्यूज विस्तारमा। लगातार भूकम्पका धक्का आइरहनाले सुदूरपश्चिममा क्षति बढ्दै गएको छ। शनिबार बेलुका भूकम्प आएको थाहा पाएर घरबाहिर भाग्ने क्रममा लडेर बैतडीमा एकजनाको मृत्यु भएको छ। घरको सिँढीबाट लडेर घाइते हुनुभएका डिलासैनी गाउँपालिका 1 सेलतडाका 66 वर्षीय हरिलुहारको राति 11 बजे मृत्यु भएको परिवार स्रोतले जनाएको छ। यस्तै बैतडीका विभिन्न स्थानहरूमा भूकम्पका कारणले घर तथा संरचनाहरूमा चिरा परेको छ। शनिबार बेलुका 8 बजेर 12 मिनेटमा बझाङको पाटादेवल आसपास केन्द्रबिन्दु बनाएर 5.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पका कारणले खप्तडछान्ना गाउँपालिका भरिका करिब 100 घर चर्किएको र केही घर भत्किएको विवरण प्राप्त भएको बझाङका प्रमुख जिल्लाधिकारी बाबुराम अर्यालले बताउनुभयो। यता डोटीमा सोही भूकम्पका कारणले 5 घर भत्किएका छन्। सायल गाउँपालिकामा 2वटा र पूर्वी चौकी गाउँपालिकाको पोखरीमा समेत गरी 3वटा घरहरू भत्किएको स्थानीयले बासिन्दाले बताएका छन्। भूकम्पको महसुस भएपछि शनिबार राति केही स्थानीय त्रसित भएर घर बाहिरै बसेका थिए। चिसो मौसममा बाहिर बस्दा बालबालिकाहरू प्रभावित भएका छन्। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्व खानेपानी मन्त्री बीना मगर सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार हुनुहुन्छ। 5 वर्ष अगाडि एमाले र माओवादी मिलेर चुनाव लड्दा तारा लामा तामाङ मगरसँगै प्रदेश सभाका लागि उम्मेद्वार हुनुहुन्थ्यो। तामाङ पनि चुनाव जितेर प्रदेशको आर्थिक मामिला मन्त्री भइसक्नुभयो। पछिल्लो 5 वर्षको अवधिमा त्यसबेला बाचा गरेका धेरै कामहरू दुवै उम्मेद्वारबाट नभएको सो क्षेत्रका बासिन्दाले गुनासो गर्नुभएको छ।
कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 लालझाडी गाउँपालिका राणा बाहुल्यता क्षेत्र हो र यो क्षेत्रका मान्छेहरूले वर्षौंदेखि बाटोको समस्या, हात्तीको समस्या, पशु चौपायाहरूको समस्या भोग्दै आइरहेका छन्। चुनावका बेला मत माग्न आउने नेताहरूलाई यहाँका जनताहरू यस्तै समस्या सुनाइराखेका छन्।
प्रगति भन्ने कुरा केही पनि छैन। पिच रोडको यो पहिल्यै हुनुपर्ने हो, अहिलेसम्म पनि भएको छैन। यसको बजेट कहाँ गयो कहाँ गयो, कसले खायो कसले खायो। अन्य सुविधा पनि न कृषिमा हामीलाई कसैलाई जो गरिब जनतालाई मलको व्यवस्था छ, न बिउ बिजनको व्यवस्था छ, न केही छ, न कुनै जो कि अनुदान भन्ने रकम जो कि कसले खान्छ कसले खान्छ त्यो पनि थाहा छैन। हामीलाई जो कि न वडामा जो कि बोलाइया हुन्छ, न कसैले वडामा हामीलाई जानकारी दिया हुन्छ कि ल आउनुहोस् आज यो छ भने। साधारण सभा पनि हुन्छ कि हुँदैन, आम भेला पनि हुन्छ कि हुँदैन, त्यो पनि थाहा छैन। त्यस्तो अवस्था छ। त्यही अवस्था भएर अब अहिले जो हो कि कुन नेताले आएर के भन्छ, के प्रतिबद्धता देखाउँछ, त्यो अनुसारले अब चित्त बुझ्यो भने जुनले हाम्रो चित्त बुझाउन सक्छ त्यसलाई मत दिने।
हाम्रो यहाँ चाहिँ लालझाडी 2 नम्बरमा सबभन्दा समस्या भन्दा एउटा दोना नदीको हो। अनि यहाँ चाहिँ हाम्रो यो बाटोघाटो अहिले चाहिँ हाम्रो चाहिँ लालझाडी 2 नम्बरमा चाहिँ अहिले हाम्रो चाहिँ उसमा के अरे त्यो वडा कार्यालय पनि एउटा गाउँपालिकाको अफिस भएर केही विकास भएको छैन भनेर त्यो मेरो धेरै तर्क छ। त्यही मान्छेहरू जितेको मान्छेले यति नै सम्झिनु पर्ने धेरै कुरो हो बाटोघाटोको लागि, यो दोँदा निरन्तरको लागि। यो गाउँ छाडा गाउँ भन्छन् भने यहाँ खेतीपातीको लागि धेरै हामीलाई समस्या नै हुन्छ भनेर।
यहाँको त्यो पक्की पुल बन्दैछ, त्यो पनि 5-6 वर्ष भयो, 5 वर्षको योजना थियो, 6 वर्ष 7 वर्ष लाग्यो होइन, त्यो पनि तत्कालै बन्नु पर्यो। अरू त अब गाउँतिर त हल्का फुल्का छन्, कलपर सलपर त्यो तयार हुनु पर्यो। अब घरको त हल कोही पनि जोत्दैन होइन, सामाजिक विकास हुनु पर्यो।
धन खाइदिन्छन्, गहुँ खाइदिन्छन्। अब नेताले भन्यो हामीलाई भोट दिनु, हामी जाली लगाइदिन्छु, केही पनि गरेको छैन अहिलेसम्म।
तमाम समस्या हैं, बाटो घाटो ना बनो है हमर। और जा बाड़ी पहिरो को जो नदी है वो में ना बनो है, होन पड़ो हमें वो तटबंधन होन पड़ो। और जा बन घेन से गैया गया बात है, हमें गैया की व्यवस्था होन पड़ो, हतिया की व्यवस्था होन पड़ो। और जे बाटो घाटो होन पड़ो, कलपट पुल होन पड़ो, नली जे कूला हैं जे अच्छे से बनान पड़ो। पानी ना निकल पाता है खेत में से तो धान उन कुछ ना हो पाता है। हमारी ये इसी समस्या भाव, हमर एक खेत में कछु धान ना भाव। तही मैं कहत हूँ अब फिर जीतन बारे नेता हमर डगर घाट बना then पड़ो और गैया उइया व्यवस्था कर then पड़ो। और हमें जा दोंदा की बाड़ी पहिरो जो आत है जा में हमें तटबंधन कर then पड़ो।
यहाँ खास गरी त भन्नुपर्दा अब छाडा गाई गोरुको मानवले एकदमै यो किसानहरूलाई दुःख दिएको छ, अवस्था भएको छ हैन। हात्तीग्रस्त क्षेत्र हो। छाडा गाई गोरुले चाहिँ यो किसानहरूले जुन छरेको रकम छ, गहुँ बाली, लाही, गन्ना, धान बाली एकदम आएर राति खाएर त्यसपछि जान्छन् के। हुन त प्रत्येक उम्मेदवारले भन्छन् कि हामीलाई जिताउनुहोस्, त्यसपछि हामीले यो छाडा गोरुहरूको पहिलो एजेन्डामा नै यो नियन्त्रण गर्छौँ भन्छन्, दोना नदीको विषयमा भन्छन् हैन। तर जितेर गइसकेपछि अलि कमै देखियो क्या यहाँ।
चुनावका बेला जनप्रतिनिधिहरूका चुनावी एजेन्डा बन्ने गरेका यी समस्याहरू 5 वर्षपछि आउने चुनावसम्म के पुरा होलान् त? त्यसको मूल्याङ्कन यहाँका जनताहरूले गर्नेछन्। देवेन्द्र पाण्डे, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम ब्युरो, धनगढी।
एमाले अछामका इन्चार्ज तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार झपट बहादुर बोहराले भीम रावल एमालेका सम्पत्ति भएको बताउनु भएको छ। बोहराले अछामको मेल्लेखमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै भीम रावलले एमालेलाई असहयोग गरेको भनेर चुनाव जित्न प्रपोगान्डा नगर्न चेतावनी दिनुभयो।
भीम रावल नेकपा एमालेको सम्पत्ति हुन् र एमालेका अमूर्त तपाईँको चाहिँ धरोहर हुन्। यहाँ चुनाव जित्नुको लागि प्रोपागान्डा कसैले मचाउन पाइँदैन। धिक्कार होस् उहाँलाई, म उहाँलाई चेतावनी दिन चाहन्छु।
शेरबहादुर कुँवरले झुठो दाबी गरिरहेको बताउनुहुँदै उहाँले एमाले बनाएको भए पार्टीमै बस्नुको साटो किन समाजवादीमा जानुभएको भन्दै प्रश्न गर्नुभयो। बोहराले नेपालको सामाजिक आर्थिक विकासका लागि एमालेलाई जिताउनु पर्ने बताउनुभयो। भूकम्पले घर चर्किएपछि पाल ओढेर बसेका नागरिकका अगाडि आमसभा गर्न वर्तमान सरकारका मन्त्रीहरू सेनासहित गाडीमा अछाम पुगेको भन्दै उहाँले आलोचना गर्नुभयो। भूकम्पले प्रभावितहरूलाई राहत, उद्धार र बासको व्यवस्था मिलाउन सरकारले भूमिका नखेलेको उहाँको भनाइ छ। नेपाली कांग्रेस सुदूरपश्चिमका सभापति एवं कैलाली 4बाट प्रतिनिधि सभाका उम्मेद्वार वीरबहादुर बलायरले अदालतले ओली सरकार ढालेपछि नेताहरूलाई जेल जानुपर्ने अवस्थाबाट बचेको बताउनु भएको छ। शनिबार गोदावरी नगरपालिकाको फकलपुरमा आयोजित औली विशेष कार्यक्रममा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो।
देशको जनप्रतिनिधिहरूको उच्च मर्यादा भएको नेपालको संसदलाई दुईचोटि भङ्ग गर्न खोजे। यदि भङ्ग भएको भए, सम्मानित अदालतले यदि त्यसलाई फिर्ता नगरेको भए, यदि त्यो विधि सम्मत भएको भए आज देश बर्बाद भइसक्थ्यो। आज हामी जेलमा हुन्थ्यौँ। तपाईँहरू यस्तो कार्यक्रम हुने थिएन। त्यसैले केही न केही न गठबन्धनमा दलमा रहेका नेताहरूले सुझबुझका साथमा एउटा नयाँ देशको राजनीतिक शक्ति निर्माण गरेर, जुन शक्तिको नाउँ हो गठबन्धन।
यसअघि कैलाली 4बाट माओवादी केन्द्रको चुनाव चिन्ह लिई जिते पनि लेखराज भट्टले बीचमा एमालेमा प्रवेश गरी जनमतको अपमान गरेको बलायरको भनाइ थियो। उहाँले आफूले जिते पनि हारे पनि एक हप्तामै फर्केर जनतामाझ धन्यवाद दिन आउने वादा गर्नुभएको छ।
हामी वादा गर्न चाहन्छौँ, हामी निर्वाचनको परिणाम हाम्रो पक्षमा आए पनि नआए पनि 4 गते निर्वाचन सकिएको एक हप्ताभित्र तपाईँको घर दैलोमा पुग्नेछौँ। किनकि हामीलाई त्यो गर्नु छैन। अहिले जुन किसिमको सभ्यता संस्कृति परिपाटी लेखराज भट्टले चुनावमा भोट माग्ने, भोट मागेर जितिसकेपछि फर्किँदै नफर्किने जुन चलन चलाएका छन्, जुन रीतिरिवाज चलाएका छन्, हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसको अन्त गर्न चाहन्छौँ।
बलायरले आफूलाई पहाडबाट चुनाव लड्न तराई झरेको भन्ने गरेको प्रति जवाफ दिनुहुँदै लेखराज भट्ट पनि पहाडबाटै आएको तर्क गर्नुभयो। उहाँले सबै पहाडियाहरू पहाडबाटै झरेको र यहाँका आदिवासी थारू मात्रै भएको बताउनुभयो। बलायरले गेटामा मेडिकल कलेज ल्याउन आफूले पहल गरेको दावी गर्नुभयो। उहाँले आदिवासी जनजातिको पक्षमा संसदको पहिलो बैठकमै आवाज उठाउने बताउनु भएको छ। समानुपातिक बजेट सुदूरपश्चिममा प्राथमिकताका साथ आउनुपर्ने बलायरको भनाइ छ। प्रदेशको राजधानी गोदावरीमै बनाउने र देशकै नमुना बनाउन आफ्नो उम्मेदवारी रहेको उहाँको भनाइ रहेको छ। कैलाली 4बाट प्रदेशसभा सदस्य पदमा सत्ता गठबन्धनका उम्मेद्वार तथा नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारीले थारूका नाममा नागरिक उन्मुक्ति पार्टीले दोकान खोल्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले औली पर्वको अवसरमा गोदावरी नगरपालिकाको फकलपुरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै यस्तो बताउनु भएको हो।
थारूहरूको नाममा केहीले दोकान थाप्न खोजिरहेका छन्। तपाईहरुलाई थाहा छ ढकियाका नाममा त्यो ढकिया पार्टीको केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ, नेवारको छोरी रेशमजीको दोस्रो श्रीमती, त्यहीको हर्ताकर्ता नेता हिमाञ्चल राज भट्टराई वरिष्ठ नेता, त्यसको महासचिव म अध्यक्ष हुँदाको उपाध्यक्ष रतन थापा तपाईँ थाहा पाइरहनु भएको छ। त्यसको कोषाध्यक्ष एउटा गेवालीजी हुनुहुन्छ, त्यसको प्रवक्ता हुनुहुन्छ हाम्रो एउटा टिकापुरको एउटा टिचर सर हुनुहुन्छ पण्डित। ती पण्डितजी सबै त्यो पार्टीका पदाधिकारीदेखि सबै पहाडीहरू छन्, तर चुनाव चिन्ह ढकिया लिएर आउँछन्। प्रदेशको उम्मेदवार राजेन्द्र देवकोटा उहाँ मुसुरिया साझा बजारमा ठुलो घर भएको मान्छे, ती 70 सालमा सयपत्री फुल ल्याएर आए। तिनी मान्छे अस्ति 74मा आँखो ल्याएर आए, तिनै मान्छे एकपल्ट ढकिया ल्याएर आउँदैछन्। तपाईँहरूलाई ठग्न खोज्दैछन्। थारू समुदाय सोझो र इमान्दार जाति पनि हो र आफ्नो निर्णय राम्रो गर्ने जाति हो। त्यसो हुँदा ढकियाको लैलैमा नलाग्नका निम्ति, लागेका मान्छेलाई छुटाइदिनका निम्ति हार्दिक अपिल गर्दछु।
सोडारीले रेशम चौधरीलाई आफूले जेलबाट छुटाउने बताउनु भएको छ। कानुन संशोधन गरेर मात्रै रेशमलाई छुटाउन सकिने भन्दै उहाँले त्यसका लागि बहुमत चाहिने र बहुमत सत्ता गठबन्धनसित मात्रै हुने बताउनु भएको हो।
र रेशम चौधरीजीलाई लागेको मुद्दा पनि यही गठबन्धन दलका नेताहरूले आदरणीय वीरबहादुर बलारजी प्रतिनिधि सभामा गयो भने कानुन बदलेर उहाँलाई जेलबाट छुटाउने काम हाम्रो गठबन्धनले गर्नेछ। त्यो एक दुईजना ढकियाले गर्ने छैनन्, किनकि ढकियाले गर्ने भए त रेशम चौधरी अहिले पनि माननीय हो, तिनलाई छुटाउन सक्ने छैनन्। त्यो छुटाउने काम राजनैतिक नेतृत्वले गर्नेछ, त्यो काम हाम्रै गठबन्धनले गर्नेछ। आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवालको मन्त्री परिषदले निर्णय गरिसकेको छ, तर कानुनको समस्याले गर्दा छुटाउन सकेको छैन।
गुल्मीबाट डडेलधुरा आई प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिनुभएका सागर ढकालले कुनै चलखेल नभए आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभएको छ। उहाँले आइतबार फेसबुक मार्फत भारत र खाडीमा रहेका डडेलधुरावासीले आफूलाई जिताउन मतदान गर्नुपर्ने भनिरहेको जनाउनु भएको हो। उहाँले कुनै चलखेल नभए जित सुनिश्चित नै छ। इन्डिया खाडीमा हुनुभएका सबै डडेलधुरावासीले घरमा दिनदिनै फोन गरेर सागर ढकाललाई सुईमा मतदान गर्न भन्नुहोला भन्दै स्ट्याटस लेख्नु भएको छ। मङ्सिर 4 गते हुने निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा स्वयंसेवक सहित 25,000 जनशक्ति परिचालन हुने भएका छन्। निर्वाचनमा खटिने जनशक्तिलाई तालिम, मतपत्र र निर्वाचनमा आवश्यक पर्ने सामग्री तयार गर्ने तथा सिल गर्ने काम अन्तिम चरणमा पुगेको छ। प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टका अनुसार मतदान केन्द्रमा रहेका मतदाता संख्याको आधारमा निर्वाचनका लागि जनशक्ति खटाइने भएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, स्वयंसेवक र कार्यालय सहयोगी परिचालन गरिनेछन्। सुदूरपश्चिमका 9वटै जिल्लामा गरेर 2146 मतदान केन्द्र र 1161 मतदान स्थल कायम गरिएको छ। यसका साथै प्रदेशभरि 22वटा अस्थायी मतदान केन्द्र तोकिएका छन्। मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम सञ्चालन भएको र उहाँहरूको तालिम पश्चात मतपत्र र निर्वाचन सामग्री सम्बन्धित मतदान केन्द्रमा ढुवानी गरिने जनाइएको छ। आइतबारदेखि मतपत्र र निर्वाचन सामग्री ढुवानीको काम सुरु हुने र मङ्सिर 1 गतेभित्र सम्बन्धित मतदान केन्द्रमा पुगिसक्ने भट्टले बताउनुभयो। सुदूरपश्चिममा 16,58,004 मतदाता रहेका छन्।
यहाँ प्रतिनिधि सभाका लागि 16 र प्रदेश सभाका लागि 32 निर्वाचन क्षेत्र रहेका छन्। निर्वाचनको मिति नजिकिएसँगै दलका उम्मेद्वारले प्रचार प्रसारमा तीव्रता दिनुभएको छ। जिल्ला कारागार डडेलधुरामा कैद भुक्तान गरिरहनुभएका 46 जनाले मङ्सिर 4 गतेको निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको छ। कारागारमा रहेका जम्मा 112 जना कैदीबन्दीहरूमध्ये अस्थायी मतदाता नामावलीमा नाम भएकाहरूले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था मिलाइएको हो। जिल्ला निर्वाचन कार्यालय डडेलधुराका निर्वाचन अधिकृत करुणाकर ओझाले कैदीबन्दी लगायत कर्मचारीलाई मतदान गर्न जिल्ला कारागारमा मतदान केन्द्र तोकिएको बताउनुभयो। यो खबरसँगै हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पहिले हेडलाइन्स फेरि एकचोटि। लगातार भूकम्पका धक्का आइरहनाले सुदूरपश्चिममा क्षति बढ्दै। भूकम्प आएपछि भाग्न खोज्दा लडेर बैतडीमा एकजनाको मृत्यु, बझाङमा 100 बढी घर चर्किए। थारूका नाममा नागरिक उन्मुक्ति पार्टीले दोकान खोल्न खोजेको प्रदेश सभा सदस्यका उम्मेद्वार दीर्घ सोडारीको आरोप। अदालतले ओली सरकार ढालेपछि नेताहरू जेल जानबाट जोगिएको प्रतिनिधि सभाका उम्मेद्वार वीरबहादुर बलायरको भनाई। भीमरावल एमालेका सम्पत्ति भएको झपटबहादुर बोहराको धारणा। कुनै चलखेल नभए डडेलधुरामा आफ्नो जित सुनिश्चित रहेको सागर ढकालको दावी। र 5 वर्ष अघिका बाचा पूरा नभएको कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताको गुनासो, छुट्याइएको बजेट पनि कार्यान्वयन नहुँदा दर्जनौं योजना अलपत्र। हवस् त सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।